लेखिसक्यो सर त्यो।
भयो सर।
भयो। ल अर्को पेजमा हेर अब। ल हेर त, लेख त, find the equation y equal to beta naught plus b1x of the least square line that best fit the data point 21 52 73 83। एउटा कुरा भनिदिन्छु, यो इक्जाममा क्वेसन सोद्धाखेरि यो y equal to beta naught b1x नदिन पनि सक्छ। तिमीहरू के गर्ने, सम्झिने होइन, सम्झिहाल्छ नि। Y equal to beta naught plus b1x खालि के भनिदिन्छ, find the equation of the least square line that best fit the data point 21 52 73 83। कुरा बुझ्यो?
बुझेँ सर।
हेलो,
बुझिन्छ।
बुझ्यो होइन?
बुझेँ।
ल अब मैले जुन त्यत्रो मेहनत गरेर पढाएको अहिलेसम्म आधा घन्टा यही प्रब्लमको लागि।
बुझेँ।
ल, using the x coordinate data to build the matrix X and y coordinate to build the vector y। X equal to के हुन्छ? ल हेर त, सुरुमा सबैमा 1 1 1 1 हुन्छ, चारवटा कोअर्डिनेट छ होइन है, केही नहेर्ने, त्यो हेर्नै पर्छ। चारवटा कोअर्डिनेट छ, के चारवटा 1 1 1 लेखिदिने होइन। अनि त्यसपछि हेर्ने x1 x2 x3 x4 हो। एक्स वानको ठाउँमा कति छ? 2। एक्स टूको ठाउँमा कति छ? 5। एक्स थ्रीको ठाउँमा कति छ? 7। एक्स फोरको ठाउँमा के छ? 8। Design matrix x equal to यो हुन्छ, why equal to के हुन्छ? ल हेर, सेकेन्ड कोअर्डिनेट why हुन्छ 1 2 3 3, y equal to कति भयो? 1 2 3 3। ल पहिले यो लेख अनि फेरि म पछि फर्किन्छु अनि तिमीहरू सम्झिन्छ यो कुरा। 1 1 1 1 कसरी भयो होइन। जुनसुकै प्रब्लममा find the least square line भन्यो भने पहिलो कोलम के हुन्छ? 1 1 1 हुन्छ। बुझ्यो बुझेन? ल हेर के को आधारमा भयो त्यो, हेर यहाँ म पछि फर्क्यो, कुरा बुझियो? X equal to this, y equal to this। ल x equal to this, y equal to this, त्यही प्रब्लमको लागि त्यो पढाएको होइन। ल भयो नि त, बुझ्यो? हेलो, कोही बोल्दैन?
हजुर सर, बुझेँ त सर।
गजबसँग बुझ्यो होइन त? ल ल अब हेर यहाँ लेख्यो for the least square solution x beta equal to y। X design matrix हो, बिटा पनि भेक्टर हो, वाइ पनि भेक्टर हो। The normal equations transpose of x x beta transpose of x vector y। Least स्क्वायरमा के पढाएको थियो? A x vector equal to b vector भयो भने त्यसको नर्मल इक्वेसन हुन्छ नि। अब यहाँ अल्फाबेट चेन्ज भयो भने त यहाँ पनि चेन्ज भइहाल्छ, सेम त्यही कुरा हो हैन। लिस्ट स्क्वायरमा मैले पढाएको छु। अब यहाँ जुन x beta equal to y भयो भने यसको नर्मल इक्वेसन के हुन्छ? Transpose of x x beta equal to transpose of x y। ल अब यो हाम्रो नर्मल इक्वेसन हो, यसैबाट बिटा निकाल्छु। बिटा भनेको के हो? बिटा नोट बी वान हो। त अहिले थाहा हुन्छ यो बिटाको ठाउँमा के आउँछ? बिटा नोट बी वान आउँछ। अब यसैबाट निकाल्ने। अब पहिले के निकाल? ट्रान्सपोज अफ एक्स एक्स निकाल, यति आउँछ 4 22 22 1 4 2 आउँछ। यो निकाल त।
त्यही आयो सर।
आयो
आयो।
आयो होइन त?
आयो सर।
आयो।
ल अर्को पेजमा जाऊ। ल अब त्यो नर्मल इक्वेसन अनुसार नै त्यही पहिलेकै लेखिदिएको, पेज चेन्ज भएकोले मैले लेखिदिएको yes transpose of x x equal to 4 22 22 1 4 2।
हुन्छ सर।
अब के निकाल्नु पर्यो? त्यो नर्मल इक्वेसन हेर, x transpose of x y निकाल, ट्रान्सपोज एक्स यो हुन्छ, वाइ यो हुन्छ, मल्टिप्लाई गर, यति आउँछ 957 आउँछ।
सर अघि एके सरले के को भिडियो बनाउने भन्नुभएको हो?
त्यो क्लासको रे, कसरी बनाउँछ भिडियो?
अनि अनलाइन क्लास भइरहेको हो सर?
यो जुन अनलाइन क्लासहरू भइरहेछ नि त्यसको भिडियो बनाउन भन्यो तिमीहरूले, कसरी बनाउने?
ए उनी रेकर्ड होला सर, यो भिडियो अन गर्ने अनि त्यसपछि त्यही रेकर्डिङ।
त्यो रेकर्ड लिने त्यही होइन त।
हजुर त्यही होला सर, के हो सायद त्यही होला
ल ल आयो होइन, 957 आयो।
सर। यो अनि भिडियो चाहिँ कलेजको वेबसाइटमा हुन्छ कि ट्युबमा पठाउने हो सर यो?
यो वेबसाइटमा राख्ने नि, कलेजको वेबसाइटमा राख्ने। ल यति आयो, 957 आयो, बोल्दैन यिनीहरू।
आयो सर।
ल त्यही फेरि त्यही लेखिदिएको, the normal equations are त्यही एक्सटिएक्स बिटा एक्सटिवाई होइन।
आयो सर।
अब एक्सटिएक्स कति यहाँ निकालेकै छ, लेखियो।
मैले पहिले भनेको थिएँ नि, यो बिटा भनेको के हो? बी नोट बी वान हो, क्लियर गरिसकेको छ। इक्वल टु एक्सटिवाई निकालियो 957। अब एउटा कुरा भन त, यता बिटा नोट र बी वान मात्रै लेखियो भने यसलाई यता पठायो भने के हुन्छ? इन्भर्स हुन्छ, हुँदैन? थाहा छैन यस्तो कुराहरू?
हुन्छ।
हैन? यो स्टेपबाट हेर, यो स्टेपबाट यो स्टेपमा झर। बिटा नोट बी वान यता राख्यो, यसलाई यता पठाउने बित्तिकै के हुन्छ त? यो म्याट्रिक्स के भइहाल्छ? इन्भर्स भइहाल्यो। अनि यो 957 एज it is भयो। अब इन्भर्स अफ this matrix त निकाल्न, 2 बाई 2 म्याट्रिक्सको इन्भर्स निकाल्न केही गाह्रो छ त? के गाह्रो छ? यो 2 बाई 2 म्याट्रिक्स छ, त्यसको इन्भर्स निकाल्न अलिकति म तिमीहरूलाई सजिलो होस् भनेर डिटर्मिनान्टको भ्यालु निकालिदिएको छु। 142 into 4 minus 21 into 22 कति आएको छ? 84, होइन? अब 2 बाई 2को को फ्याक्टर त मौखिकै भइहाल्छ, तापनि म यहाँ लेखिदिएको छु। को फ्याक्टर के? 142 minus 22 minus 22 4, adjoint के भइहाल्यो? त्यही 142 minus 22 minus 22 4, त्यो पनि निकालिदिएको छु, होइन? त इन्भर्स भने के? Adjoint upon value of determinant हुँदैन? ल पहिले यो हेर, यहाँसम्म हेर, अनि अर्को पेजमा जान्छु। यसको इन्भर्स निकाल, यसको यो म्याट्रिक्सको इन्भर्स निकाल। भयो। अर्को पेजमा जान्छु है म, अर्को पेजमा जान्छु, हुन्छ?
हुन्छ।
ल ल, के भयो त? Beta naught B one equal to inverse के भयो त? 1 by 84 142 minus 22 minus 22 4 अनि 957। यो 2 बाई 2 म्याट्रिक्स हो, यो 2 बाई 1 हो, म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ। यसलाई मल्टिप्लिकेसन गर, 1 बाई 84ले बाहिर राख। यहाँ पनि 1 बाई 84ले बाहिर राखेको छु मैले, यहाँ पनि 1 बाई 84ले बाहिर राखेको छु, यहाँ पनि 1 बाई 84ले बाहिर राखेको छु। यो दुईटा म्याट्रिक्सको मल्टिप्लिकेसन गर त कति आउँछ? 2430 आउँछ। 1 बाई 84 बाहिरै छ। ल यहाँसम्म लियो पहिले। के भयो? मन नै।
आयो सर, बी not र बी वानको भ्यालु।
ल यति आयो होइन त, 1/84 24 30 आयो होइन त। हेलो,
आयो सर, आयो।
अब 1/84लाई भित्र पठाउनु त, 24/84 कति हुन्छ? 2/7। यहाँ आएर 2/7 लेख्यौँ।
हो, त्यो पनि आयो सर।
फेरि 1/84लाई भित्र पठाऊ, 30/84 5/40, 5/14 भनेपछि के भयो? Beta naught B one equal to कति भयो? 2/7 5/14। त बिटा नोट भनेको 2/7 आयो, बिटा वान भनेको 5/14 आएको आएन? त हाम्रो इक्वेसन के छ त? Thus the least square line has the equation y equal to beta naught plus b1x। Y equal to beta naught को ठाउँमा 2/7, b1 को ठाउँमा 5/14 x। यही हो रिजल्ट। यो प्रब्लम सोध्छ है, क्वेसनहरू धेरैचोटि सोधेको छ यस्तो प्रब्लम। भयो?
भयो।
भयो सर।
ल अर्को पेजमा जान्छु। ल यो क्वेसन लेख, हिन्ट दिएको छु।
हुन्छ।
Find the equation y equal to beta naught plus b1x of the least square line that best fits the given data point 0 1 1 1 2 2 3 2। Hint दिएको छु, अब तिमीहरू गर्ने। Design matrix x equal to 1 1 1 1 हुन्छ। X1 0, x2 1, x3 2, x4 3। त के भयो? X1 0, x2 1, x3 2, x4 3 and y equal to y1 कति छ? 1, y2 1, y3 2, y4 2। त के भयो? 1 1 2 2। अब तिमीहरू गर्ने, मैले भ्यालु निकालिदिएको छु। Beta naught equal to 9/10 हुन्छ, beta 1 equal to 2/5 हुन्छ। अनि y equal to beta naught plus b1 एक्समा राख्ने, के हुन्छ? Y equal to 9/10 plus 2/5 x। गर्नु है। के छ अरू तिमीहरूको हालखबर?
सब ठिक छ सर।
सब ठिक छ सर।
सब ठिक छ होइन?
एकदम।
तिमीहरूको फर्स्ट सेमेस्टर इक्जाम कहिले हुने रे? हेलो,
सर छठपछि हुने भन्ने कुरा भएको छ अरे।
कहिले कहिले सर?
अब भनौँ न दसैँको बिदा भएपछि छठपछि हुन्छ भनेपछि त अब यो सेकेन्ड सेमेस्टर क्लास त बन्द गर्छ होला नि त होइन? बिदामा होइन त?
कहिले गर्छ सर बन्द?
खै गर्नुपर्ने हो।
गर्छ होला, एक महिना टाइम दिन्छ नि तिमीहरूलाई फर्स्ट सेमेस्टर पढ्नको लागि।
ए अक्टोबर चाहिँ खानै।
मलाई लाग्छ अब छठपछि तिमीहरूको फर्स्ट सेमेस्टरको जाँच हुने भएकोले यो बिदामा अनलाइन क्लास हुँदैन, मलाई त्यस्तो लाग्छ है। मेरो
दस बिदा होला नि सर अब त।
बिदा हुन्छ, बिदामा हुँदैन होला होइन? अनि पहिले अब तिमीहरूको फर्स्ट सेमेस्टरको जाँच भएपछि फेरि अब क्लास हुन्छ, त्यतिखेर त प्रत्यक्ष क्लास नै सम्भव होला जस्तो लाग्छ होइन त?
हो सर।
त्यतिखेर त अब
हो, हुनसक्छ।
स्थिति साम्य होला नि त होइन? ठिकै छ नि त, राम्रोसँग पढ है। ल आज म क्लासबाट बाहिर निस्किन्छु है,
हुन्छ सर।
हुन्छ सर।
हुन्छ?
हस् हस् हस्, धन्यवाद सर।
हेलो, ल ल बाई, ओके, thank you.
हुन्छ सर। ल।
ल ल।
ए।